हाम्रो गुडिया रानीहरू पनि यहाँ नुहाइ धुवाइ गर्नुहुँदैछ दसैँलाई।
लाफिङ आयो हाम्रो चारवटा हो। ए कपिराइट पो लाग्छ होला हौ।
बिग बाइट त आउँदैन होला हौ खानु।
तातो छ पिरो म्याच गरे तर कलर चाहिँ त्यो मिठो लाग्छ।
सुन पनि त पहेँलै हुन्छ।
हाई एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। पुरै माथि छतदेखि यता सबै सरसफाइ गर्ने कार्यक्रम चल्दैछ। अब म माथि छतमा जान्छु, के हुँदैछ है त। मेरो जनताहरू चाहिँ माथि छतमा सफा गर्न सुरु गरिसकेको छन्। अब जान्छु म छतमा। एक वर्षमा अब यो पनि नुहाउने भयो हाम्रो छतको सोलर पनि। यसले गरेको हो, कति कालो हुँदो रहेछ, कलरै चेन्ज हुँदो रहेछ पानी लगाएपछि त नि। यस्तो कालो छ भुइँ चाहिँ। अब एकछिनपछि हेर्नुपर्छ, रिजल्ट खतरा आउँछ है। यतापट्टि चाहिँ हाम्रो छिमेकी दाईको उयो फलिरहेछ है, कागती रोप्नु भएको फलिरहेछ यतापट्टि। कडा घोट्दैछ है कडा। ल हाम्रो छतमा चाहिँ यहाँनिर ड्रागन फ्रुट पनि फलेको छ तिनवटा। यो पापा, यो मम्मी, यो चाहिँ बेबी, तिनवटा फलेको छ हाम्रो छतमा चाहिँ। यो छ, अनि यो चाहिँ यहाँ अर्को पनि रोपेको छु मैले, यो चाहिँ रेडवाला हो। अनि हाम्रो छतबाट देखिने दृश्य चाहिँ यस्तो छ, अलिअलि हरियो अनि अलिअलि खुल्ला छ यतातिर, धानहरू निस्किसकेको छ, यस्तो छ। अब हामी यता सरसफाइ गर्ने हो, धमाधम पानी भरियो जस्तो छ। यहाँनिर सफा गर्दा र नगर्दाको डिफ्रेन्स यस्तो छ है। सफा गरेपछि त्यस्तो भयो, सफा नगर्दा यस्तो थियो। यहाँ चाहिँ हाम्रो धेरै परेवा बस्छ नि त, अनि त्यही भएर अनि यो यतातिर चाहिँ सफा गर्नु नि गाह्रो छ। यो एरियामा चाहिँ ट्याङ्की सोलरहरू सबै छ नि त यो एरियामा चाहिँ, त्यही भएर पनि गाह्रो हुन्छ सफा गर्नुलाई। तर हाम्रो जनताहरू धेरैजना छन्, त्यही भएर सजिलै हुन्छ। यता चाहिँ खासै सफा गर्नु पर्दैन धेरै, यता हो धेरै। अब मेरो काम चाहिँ छ किचनमा। यहाँ लुगा पनि हाम्रो अब धोइसक्नु आँट्यो मेसिनले। अब चाहिँ म किचनमा भात पकाउँछु। यस्तो सुपर फास्टमा यहाँ हाम्रो लुगा धोइदिँदैछ है मेसिनले चाहिँ। 10 मिनट टाइम हुँदाखेरि चाहिँ यस्तो मजाले सुकाइरहेछ अहिले। भालेको शिर हिजै खाने भनेको हिजो राति भएर खाइएन। यो चाहिँ कुकुरहरूको घरमा पालेको कुखुरा, किनभने हिजो कुकुरले लखेटेर सबै बाहिर निकालेर उसको साथीहरू चाहिँ 3-4वटा मारिदियो सबै। अनि यो चाहिँ फेरि एउटा भाले रहेको थियो, अनि त्यो पनि अब साथी बिना हुने भयो भनेर काटेको हिजो राति। काट्छु अब। कस्तो अनौठो हुँदो रहेछ हौ मासु, फर्स्ट टाइम काटेको होला मैले यसरी। छोरा मान्छे हुँदा त छोरा मान्छेहरूले काटिदिनुहुन्छ नि त। आज चाहिँ म एक्लै छु नि त किचनमा, त्यही भएर आफूले मेरो घुँडा मात्रै देखेको छ क्यामेरामा चाहिँ मेरो। सरसफाइ कार्यक्रम एका बिहानै चल्दैछ हाम्रो यता। यस्तो भिरमा पसिरहेको छ यो चाहिँ, यस्तो भिरमा। यताको बाटो हुँदै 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 यता पुग्यो। जोगिएर हौ, दसैँ आउँदा पनि के के गर्नुपर्ने हौ यो। बल्ल बल्ल लुगा धोएर मजाले सुकाउँ भनेको त पानीले बर्बाद पार्यो नि। लु तलै लगेर राख्दै त पट्टाउँछु म अहिले।
ल हाम्रो गुडिया रानीहरू पनि यहाँ नुहाइ धुवाइ गर्नुहुँदैछ दसैँ लागेर यहाँ बाथरुममा।
यो फ्लावर पनि सफा भयो, यो डलहरू पनि सफा भयो, यहाँ तुलिप यो पनि सबै सफा भयो। ल बिहानदेखि हामी सरसफाइ गरेर खानासाना खाएर अब चाहिँ हामी बाहिरतिर केही सामानहरू किन्नको लागि चाहिँ जानु आँटेको छौँ। यता बुनु राईसँग। यो सबै थन्को बन्को गर्ने चाहिँ उसको कामै। आज यस्तो लथालिङ्गै छ यहाँनिर हाम्रो सबै धोएको लुगाहरू यो छ नि त, बिहानै मेसिनमा हालेको लुगाहरू। आज चाहिँ मैले जामा लगाएको छु, जामा।
स्कुटी चलाउनु त तर अप्ठ्यारो हुन्छ कि, किनभने मैले पाइडहरू मात्रै
ठिक छ ठिक छ।
चस्मा त नयाँ नयाँ पाएछ त।
लगाउँछु नि त प्रायः। त्यो त नयाँ हो नि फेरि। यो कतिको थाहा छ? 6000को। 6000को हो, कसम हो क्या।
Hello sir, hello sir.
मैले
होइन तैँले पत्याइनस् नि त, यस्तो त्यो फेसको एक्सप्रेसन हेर्दाखेरि चाहिँ गरिस् नि त, तैँले गरिस् नि त, त्यही भएर।
ल सुहाए कडक। यता पनि हेर न, दामी दामी।
सुहाउँछ फेरि।
यसमा चाहिँ यो लाउँदा कस्तो हुँदो रहेछ खै, नत्र यही लाउने मजा
तर यो दामी लाग्यो मलाई ज्याकेट।
लाउँछस् त।
पानी पर्दाखेरि खतरा हुन्छ।
ल यसरी यो चाहिँ पछाडिको मान्छेले लाउने, मेरो चाहिँ तल छ अलरेडी, किनभने सिङ्गल छ नि।
अहिले जान्छ नि, अहिले त नयाँ उतै लाउँछु, यो बोकौँ न।
तिमी अहिले लाउने? यो चाहिँ मेरो नयाँ चस्मा है, कस्तो देख्दैछ
अलिक हुनु चाहिँ कालैले राम्रो चाहिँ देख्दो रहेछ।
यो स्कुटीमा हान्दा मात्रै उता त लाज लाग्छ फेरि।
होइन? आफ्नो आँखाको सुरक्षाको लागि लाउने, के को लाज हौ।
यो
आज लाउँछु त यो म,
हो, त्यसले ठिक चाहिँ देख्दो रहेछ।
यसले पो सुहाउँछ होला बुनुलाई, लाउ त।
हो के सुहाउनु, यो त कत्रो ठुलो रहेछ हौ फेरि।
चेक गरौँ त।
यो चाहिँ ठुलो हुँदो रहेछ हौ प्राडाको,
म विचार गरिहाल्छु कि कस्तो।
ल
यसले त तातो हुँदो रहेछ। कोटेश्वरको जाममा त खत्तम पार्छ, यो ओढ्दिनँ म। केही देखिँदैन तर म चाहिँ अन्धा जस्तो भइरहेको छ कालो चस्मा लगाएर। अलिक माथि गर त, कालो चस्मा लगाएर यस्तो घाम लागेको छैन बाबारे, जाम परिरहेछ जाम। त्यहाँबाट बोलेकै सुनेको छैन होला।
भर्खर भर्खर बस्नु भएको त्यो केही देख्दिनँ फेरि जिन्दगानीमा, यहाँ घामले टोकिरहनु भयो। देखिँदो रहेछ होला होइन गाई, जाऊ भरे
कपिराइट लाग्छ होला। हामी चाहिँ आइपुगेर पनि स्कुटी पार्किङ गरेर अब अगाडि जाँदैछौँ के के सामानहरू लिनको लागि। यस्तो भिडमा हिँड्नु पनि त गाह्रो भएन हामीलाई चाहिँ, त्यो पनि स्कुटीमा ठाउँ नपाएर। यस्तो भिड छ कि आमा, स्कुटी त बल्ल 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 पार्किङमा ल्याइपुऱ्याएकै, अनि फेरि पार्किङ गरेर हामी फेरि यतै फर्किँदैछौँ। यता क्यान्डी खाने भए यता छ, यता खेलौनाहरू, यी 500को दुईवटा रे यता। के हो बोकाइको पारा पनि दाजुले फेरि बच्चालाई। दसैँ त लागेकै रहेछ। यस्तो छ है यो पाटनको माहौल चाहिँ यस्तो छ है गाइस। अब हामी जाने चाहिँ यता हो पाटन टेलरमा। यहाँ छ हामीले चाहिँ दिइराखेको लुगा, यहाँबाट लिनुपर्छ। ल यो चाहिँ काठमाडौँ है गाइस, काठमाडौँ। यस्तो भिड छ, यस्तो भिड। राम राम व्यापारीहरू चाहिँ के हो यस्तो? ए बाबा रे हो, कता हो बाटो पनि, बाटो पनि देखिँदैन त हौ। छक्क पर्यो त, कति कराएको हो रा बाबा रे हो। राम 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 राम। यो काठमाडौँमा मान्छे कति धेरै हो। के भएको त क्यामेरा? धेरै पछि भेट भएको छ हौ काजी र मेरो चाहिँ। ला नमस्ते गर्दै मेरो त टाउको हरायो त यहाँ। के हो यो ढाका टोपी, ढाका टोपीको जात्रा जस्तो छ यता चाहिँ। ला पानी आयो त हौ। आमा बत्ती साँच्ची नै बुनु पछिसम्म हुने खालको लिँदा राम्रो हुन्छ है, राम्रो रहेछ नि त त्यो। यो त फिक्स प्राइस रहेछ नि त नि, यहाँ त घटाइ माग्नै पाएन नि त हौ, बुनु डुबाइहाल्यो नि त नि। लास्टमा आएर त अनि यहाँ फिक्समा पाइएछ त हौ। अनि
चाँडो भएन आउँदैछ त्यही भएर।
अनि तपाईँ त अनि पहेँलै हुनुभयो त हौ।
यो म्याच गरेँ तर
सुन पनि त पहेँलै हुन्छ।
अँ।
कलर चाहिँ त्यो मिठो लाग्यो मलाई।
आमा कति धनी हौ, अनि सुनको लुगा लगाइदिने तपाईँ।
ल है हाम्रो एटिएम मसिन हुनुहुन्छ उहाँ चाहिँ।
पानी पऱ्यो कसरी जानु यहाँ? ल धन्यवाद बुनु। यही मात्रै खोइ हाम्रो अर्को झोला यो होइन, यो पनि हो नि।
ल दसैँ सपिङ।
के खाँदैछ हौ मान्छेले फेरि? पानी परेर हामीलाई चाहिँ यहीँ पसलमै रोकेको रोकेकै भयो। यो बुनुको हातमा थियो हो, बुनुको फेभरेट हो यो। भोकले यहाँ मान्छे फुस्किनु आँट्यो है, म खाँदिनँ।
म जङ्क फुड खाँदिनँ कि आजभोलि, म पुरै हेल्दी फुड खानेवाला हो। पानी परेपछि यहाँनिर यस्तो हुँदो रहेछ, हालत खराब भइहाल्यो नि। अनि यहाँको अघिको मान्छेहरू त कता कता गयो। यस्तो प्लास्टिक फ्याँक्नु हुँदो रहेछ कि यहाँ चाहिँ फेरि यो चाहिँ साह्रै नराम्रो लाग्यो है मलाई। पानी पर्ने बित्तिकै यस्तो पानीमा फालिदिनु हुँदो रहेछ। यता छ हाम्रो जनताहरू चाहिँ, कसरी जानु हौ?
स्विमिङ पुल भइसक्यो।
स्विमिङ पुल भइसक्यो यहाँनिर। प्लास्टिक फ्याँकेर के हो यस्तो, यो त साह्रै सभ्य भएन हौ यस्तो ठुलो सहरमा। बर्बाद भयो त आजै फेरि लामो लुगा लगाएको दिनमा चाहिँ बर्बाद भयो नि हौ। तर रहेछ है पानी त, यस्तो हालत भयो आमामा। पाटनमा त पानी जाने ठाउँै छैन, के हो यो? बाबा रे हो, कहाँ हरायो भनेको त यहाँ पो आइसकेछ हौ। म त यहाँदेखि लाएँ नि, तर यो पनि राम्रो छ, त्यो पहिला लगेको छ झनै राम्रो छ। यहाँ हाम्रो साउनीले उयो गर्नुहुँदैछ, कल गर्नुहुँदैछ छ कि भनेर। विज्ञापन गर्दैछ है, यता विज्ञापन गर्दैछ, कम त छैन हौ। टेबल बुक गर्ने मान्छे यता यो हो,
फेरि आएर बस्दै गर्नु ल मजाले।
मजाले नै हो।
एक घन्टा बस्नु।
एक घन्टा त नभनौँ न भाइ साहब। अब चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ।
यसो सोझा अर्डर चाहिँ लिँदै गर्नुहुन्छ कि
बलिङ लाग्यो अर्को त्यही भएर।
हामी एकदमै गोर्खा छौँ है।
कति आधी घन्टामा आइपुग्छ?
खाने नखाने त
बिग मोमो पनि गरिदिनुहोस्
बफे होइन,
मोमो खाने? उसले खाएको छैन कि बिग मोमो?
झोलमा के हाल्ने? यो भनिसक्यो, झोलमा के हाल्ने?
सी मोमो एउटा लो
झोलमा।
होइन, त्यसमा ठुलोवाला के
नो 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 नथिङ,
चाउचाउ, चिप्स, मिक्स, प्लेन, ड्राईमा नि
स्टिमै हो तर ठुलोवाला के।
एउटा प्लेन, एउटा चाहिँ नुडल्स।
हाम्रो अर्डर हुँदैछ, छिटै आउनेछ भनेर हामी आशा गर्दछौँ।
वान प्लेन वान ड्राई।
भोक लागेको हो तिमीलाई?
कस्तो दामी देखिनु भएको।
हाम्रो होइन, हामी चाहिँ आश गरेर बसिरहेको थियौँ।
अब आइहाल्छ।
लाफिङ आयो हाम्रो चारवटा हो।
चिप्स पनि हो एउटा।
चिप्स हुँदैन।
यहाँ धन्यवाद भाइ।
के थियो भन्नु त यहाँलाई?
खाऊ खाऊ बेबी खाऊ, भोकाको मान्छे खाऊ।
यो
खोर्सानी चाहिँ कति खाएको हो?
हामी त अस्तिदेखि
ल हाम्रो बिग मोमो पनि आइसक्यो। ओइ झनै लडायो है।
बिचमा राख्नु न एकचोटि।
लु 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 खाँदै गरौँ भोकाको मान्छेहरू। लु खाऊ मोमो खाऊ।
को चाहिँ हिरो नि हो हाम्रो घरको।
जेन्जी हो जेन्जी,
बिग बाइट त आउँदैन होला हौ खान।
खाऊ।
आहा, तातो छ,
आमा स्टाइल पारिहाल्नु।
पाऱ्यो भने तातो छ।
तातो छ, पिरो माथि झन्।
फाइनल्ली आइसक्यो हाम्रो चाहिँ किमा नुडल्स पनि। घन्टी बजेको बजेको गर्छ त हौ, के मागेको?
मोमो आउँदैछ, एकैछिन है,
याम्मी छ है, याम्मी पाटनको।
पाक्दैछ पाक्दैछ।
मिठो खाऊ न बुनु, तातो तातो।
दामी। कति भिड हुँदो रहेछ नि।
फर्स्ट टाइम खाएको उसले यहाँनिर यहीँ आएर यस्तो फ्रेस चाहिँ प्याक गरेको मिठो भनेर।
पाँचवटा होला।
यस्तो जाम पर्छ कि अघि पनि यहीँ जाम परेको, अहिले पनि यहाँ जडीबुटीमा जाम भइरहेछ एकदम धेरै। होइन अरू के के हो सम्झ्यौ त? यो आधा राखिदिनु भयो त्यो, अब हरियो मटर राखिदिनु त।
साबुनहरू।
ल हाम्रो चाहिँ यहाँ सामान प्याकिङ हुँदैछ। हामी चाहिँ बिहानदेखि हिँडेको, अहिले आइपुगेको। अनुहार कस्तो पानीले आज झनै बगाएर मारो हामीलाई।
आमा कस्तो समुद्र भएको नि त नि एकछिन त।
यसो गरेर राखेको त यो हेलमेटभरि पानी पर्छ यहाँबाट ओह्रालो। खानेकुरा त केही ल्याएको छैन, खानेकुरा त खानेकुरै खानेकुरा हो, तर तिम्रो लागि चाहिँ।
दसैँ सबै छ।
ऊ के खायो स्कुलबाट आएपछि? अरू त केही ल्याएनौ जुस सुस त
ऊ केही नखाने भन्यो।
होइन कि? आज हामी यो सामानहरू के के लिने भनेर गएको, अनि त्यही भएर आउँदैन। यो चाहिँ सबै घरको लागि सामानहरू हामीले यसरी लियौँ।
लो
के के लियौँ भन्दा चाहिँ अब हामी चाहिँ यहाँ निकाल्दैछौँ है।
राउन्ड
प्राउन ल्यायौँ हामीले चाहिँ, अनि फुरन्दाना यो उयो के अरे डेन्ड्रफ पनि जाने हो कि यसले चाहिँ।
फुरन्दाना डेन्ड्रफ यहाँ कपाल झरिरहनु भएको छ।
तर हामीले फर्स्ट टाइम यो चाहिँ उयो गर्नु आँटेको कोकोनटको चाहिँ कस्तो हुन्छ है।
यहाँ हाम्रो पापडजी
खानेकुरा मात्रै छ। यो पापड भयो, यो सनफ्लावर तेल हामीले आज के के लियौँ भनेर देखाउँदैछु म।
यो तेल भयो।
अनि यो चाहिँ ब्रस, तर महँगो लाग्यो त यो ब्रस त मलाई त 210।
कति जनाएको लौ
तिनटाको 210 महँगो रहेछ त।
210 के यो महँगो, यो राम्रो चाहिँ राम्रो हुन्छ, यो अलिकति सफ्ट हुन्छ कि हो। अनि यो ग्लोबुल,
दालै दाल थरी थरी दाल यो पनि
यो चाहिँ थरी थरी दाल, यो थरी थरी दाल हामीले चाहिँ मिसाएर खान्छौँ नि त दाल। धेरै चाहिँ हामी रातो दाल खान्छौँ। यो रातो दाल भयो, यो हाम्रो भयो मटर, अनि यो भयो हाम्रो यो अलिक ठुलो जस्तो देखिन्छ यो चलाउने बानी भएर अस्तिको साबुन त यो राम्रो छ।
यो मेगा हालेको छ।
यो डेटोल हामी चाहिँ यसलाई चाहिँ राख्नु।
यो चाहिँ के अरे?
यो चाहिँ सुकमेल, यो 300 कतिकै यति आउँछ हौ सुकमेल चाहिँ छ्या जम्मा नर्गिवल।
अनि यो पनि भनिदिइहालेँ।
यो चाहिँ एरियल, यो चाहिँ मेसिनको लागि यहाँ यो थोरै लिएँ मैले 800 ग्राम हो कति हो यो।
धोनी।
अनि यो चाहिँ फेरि कहिलेकाहीँ नर्मल उयो नधुनको लागि। यो फेरि डल्ले साबुन हाम्रो धेरै त हामी त धुई पखाल गर्ने मात्रै लिएछौँ त हौ, टोइलेट र लुगा धुने मात्रै धेरै लिएछौँ यो छ होइन।
यो पनि धुई पखाले हो।
अनि हाम्रो अरू पनि छ सपिङ। अरू चाहिँ के के छ भन्दाखेरि यो चाहिँ सेक्रेटमा राख्नु जस्तो लाग्यो नि अहिले अहिले भाटभटेनीको झोला त लाग्यो नि यहाँ चाहिँ।
यहाँ चाहिँ अलिकति गिफ्ट छ, सिक्रेट। यो चाहिँ लासा नदिउँ। ए यो चाहिँ
यो पनि सेक्रेटै हो, यो बुनुको लागि हो यो। अनि अरू के किन्यो भन्दाखेरि यो पनि यहीँ हालेको तिमीले,
ए के फ्याल्नु भनेर
यो पनि किनेको यो बुनुको लागि। खासै त्यस्तो लुगाहरू चाहिँ धेरै किनेन, हामीलाई पानीले एकदमै धेरै उयो गर्यो नि त। यो तिम्रो ल, यो पनि बुनुकै लागि हो, तर यो देखाउँदैन, यसलाई चाहिँ पब्लिक गर्दिनँ ल हामी, खाऊ न त। अनि मैले चाहिँ यहाँनिर अरू त त्यस्तो केही किनिएन, एउटा कुर्ता सुरुवाल किनियो यो मेरो लागि, बेबीको लागि पछि किने। यो चाहिँ पाटन टेलरमा सिलाएको उयो थियो, अनि फेरि पाटन टेलरमै लगेर फेरि यसलाई चाहिँ लुज गरेर लिएको। अनि त्यस्तो भएर लुगा खासै किनिएन, घरकै सामानहरू धेरै किनियो आज, खानेकुरा घरको सामान पनि, अरूभन्दा पनि खानेकुरा। अनि यहाँ चाहिँ स्पेसल उयो छ, के गर्ने नभनेर
नभन्नु त्यो चाहिँ।
ड्याङड्याङ गरिरहेको छ त के हो?
खासमा हामी यही किन्नुको लागि गएको।
यस्तो पनि भिडियो आउँछ सुन।
तिमीलाई कस्तो लाग्यो?
मलाई त्यो राख्ने त झन् कस्तो।
यो चाहिँ म अर्को भिडियोमा देखाउँछु ल। अरू यो सामानहरू भन्दा पनि स्पेसल चाहिँ हामी यो लिनु गएको हो। चाहिँ हामीलाई खासै यस्तो यस्तो सामानहरू किन्ने पसल चाहिँ खासै थाहा छैन। हामी चाहिँ प्रायः त्यो सामानहरू के के किन्नको लागि चाहिँ हामी प्रायः चाहिँ पाटन जान्छौँ नि त, त्यहाँ चाहिँ सबै कुराहरू आफूले खोजेको पाउँछ नि त। अनि त्यही भएर हामी चाहिँ पाटन नै जान्छौँ। यहाँ चाहिँ स्पेसल हामीले केही लिएको छौँ, हामी अर्को भिडियोमा देखाउँछौँ। अब चाहिँ हाम्रो भिडियो यहीँ अन्तिम गर्छौँ। Bye bye.
Bye bye guys,
यता देखाइदिएन, यता फोकस गरौँ न इधर
लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला।
हस् त, धन्यवाद।
क्लिक गरेर। हस् त, धन्यवाद।
त्यहाँको लागि।